Hello so guys, welcome back to my new vlog. के छ मेरो दाजुभाइहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज चाहिँ दोस्रो दिन गाउँ काट्न लागेको अनि मम्मी चाहिँ यता काट्न लाग्नु, म चाहिँ यता काट्न लाग्छु। यो अरू बरु यो के भन्छ नि, कुनै डाँडा कोट्रा आइजाने, बरु यो गाउँ काट्नु चाहिँ यस्तो अल्छी लाग्ने पनि झर्ना त्यही भएर बसिरहेको छ। कस्तो लागिरहेको झर्ना? हँ, चाउमिन खानु मजा आउँछ, गाउँ काट्नु मजा आउँछ? पैसा भ्याएको सबै।
क्याङको अहिले त
अनि सो त्यही हो, अब यो आधा गाउँ ढलेको छ अझै। हामीले चाहिँ अब भर्खर आज 2 दिनसम्म मात्र कति गोडा, एक गोडा, 1 2 3 4 5 6, 6 गोडा मात्र काटेको छ।
आयो।
अरू यति धेरै यो पुरा बाँकी छ यतातिर। गाउँ लगाउँदाखेरि चाहिँ मैले लगाएँ, अब काट्दाखेरि तपाईँहरू काट क्या आमा,
हुन्छ हुन्छ बा, हुन्छ हुन्छ बा, खाने बेला हामी खाने।
खानेखेरि को खाने आज?
अनि हामी नखाने
कस्तो त्यही डाँडा जान मन लागेको
किन? ओए मम्मा, यो काम सबै पढ्नु, तर यो गाउँ काट्ने काम चाहिँ जिन्दगीमा कहिले नपढ्नु।
लिएको जान्ने कहाँ कहिले कहिले भोका छन्, कहिले कहिले खाँदा।
हजुर हँ हँ,
राइट कुरो।
बरु बाख्रा चराउनु जानु होइन, स्कुल जानु, यो गाउँ काट्ने काम कहिले नपढ्नु होइन। बरु फेर
बाबु लैजानेका हुँदा स्कुल आश्रममा पऱ्यो।
मलाई यस्तो भोक लाग्यो है।
त्यो दिलीप त्यो सब साथका अहिले त ल भोक लग्यो त खा पाउनु
भइगयो नि त, अब छोडिदियो अनि के भयो त? अनि सात अब सातका भने कहाँ पुग्यो त्यो त आफू कहाँ छु भन्ने हेर न। हामीले के के कति गरेको छु, अनि हामीले पनि गरेको छु त है, मिहिनेत गरेर हो।
गर्न त गरेको छैन अङ्कलले।
गोरा भने त्यो गोरे पनि आयो आयो भन्नु जिन्दगी गयो।
अङ्कल चाहिँ जहिले पनि गाली खाइरहेको छ।
अनि
तर जङ्गल जाऊ भैँसा घाँस ल्या, जङ्गल जाऊ भैँसा घाँस ल्या। जिन्दगीमा उता
त्यो उनीहरूले हजुरलाई यस्तो बनाइदिए।
बेलामा तल पुनः त्यहाँ नोकरी कुरी आउनु आउँदैन। अझ हात गरेर छिन्नु त्यहाँ त्यसै
छे छे
अझ त्यसो हर आफ्ना दिन नि पछि पछि दुई दुई मोबाइल बोकेका छन्, पछाडि मोबाइल सम्हालिरहनु अद्दकी
दुई दुई मोबाइलहरू
अद्दकी चौकने अद्दकी कम्पनीमा हाल।
अनि भिडियो हाल्नुपर्छ त युट्युबमा। हेर्नु त मलाई यसरी गिराइदिनु भयो। अब
होइन दिन्छन् आफ्ना दिन्छन् त्यसो हर पछि
तान कि आमा हात।
अरे झन् सुत्छ
अरे ल उठ्छ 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 उठ्छ,
त्यो कोला मार्ने त्यो
हात समात्दा उठ्छ। र यसरी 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 समात्दा क्या, यसरी भयो, यसरी। अँ मम्मी छोड।
यसरी त्यो कोला राख्छहरू मच्छर के
यसो यता हेर अब।
यहाँ गोडा नआइकन म बल्ल आएको पाल्नु पऱ्यो त होइन नि। बेल्लै भएकै छैन, बेल्लै भएकै छैन। बल्ल सल्लो चाहिएन, अब सिधा इन्डिया जाने।
हजुरमा त इन्डिया जाने भनिरहेछन् गाइज। अनि यो जग्गा बेचेर जाने अरे मुसुरिया, त्यो सुक्कर हाल्ने अरे घर।
मुसुरियातिर बाजा होला, हामी त जान्न।
फेरि यहाँ अङ्कललाई घोचाल दिएर घर जाने अरे।
त्यसो हो। जहाँ सुन, अब साथीहरू त कहाँ पुग्छन् कहाँ पुग्छन् होइन, उनीहरूका उस्तै थिए, अब गए।
तेरा पनि थियो, तेरा बानी थियो तेरा भाइ
अब मेरो भाग्यमा थिएन त म के गरौँ त?
अरे
भाग्यमा हुँदैन
अनि के गरौँ त? यता सुन, मेरो भाग्य पढ्नेमा भाग्य थिएन त के गरौँ त? अनि अरूमा गरिरहेको छु त, भइरहेछ बिस्तारै होला अब भन्ने आश राखेको छु। राइट टाइम आउँछ। कोही कोही काम त जति गर्दा पनि हुँदैन क्या, राइट टाइम मात्र आउँछ भन्ने मात्रै हुन्न।
ए
नै।
के नाइ नै
दिनमा बनाएर बनायो भने हुन्छ। अब बुढेसकालले छोयो भने त सक्यो, खतम छ जिन्दगी।
अनि हामी के बुढेसकाल भइगयो त?
बुढेसकाल अब दुई बिस छन्, 20 वर्षका भए,
ऊ चाहिँ को हुन्?
20 वर्षका भएको त्यहीको पऱ्यो पुसाइ
अरे केटी मान्छे हो।
केटी त्यहीबाट छोरी
मोटेको छोरी त्यस्तो हेर
क्या है तेरा नाम गोरी जरा
कति राम्रो
त्यो बत्ता हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको आसी बोकेर
होइन गाउँ काटेर
गाउँलाई ठोकेर।
हामी हेरेको हेरै हामी
क्या क्या कस्तो लाग्यो?
यत्र बालो लाग्यो
खै खै
क्या
के हो
गाउँ
अब हामीले यो यसो हो भनेर त लगाएको त होइन होला,
हाम्रो यहाँ पुरा राम्रो फलेर फुलेर कस्तो रहेछ।
अनि हामीले पनि बल्ल जोताएको यो।
यहाँ पानी भएन र कति राम्रो घाँस फलेको।
म चाहिँ जान्छु आमा घर।
घरै जा, दुध खाइ जा।
सो गाइस सबैजनाले अब गाउँ काट्न आइदिनु।
मुकाउन गएको घर जा जा जानु रोटीले
सो गाइस सबैजनाले अब गाउँ काट्न आइदिनु पऱ्यो, यस्तो गाह्रो भइहाल्यो यार। जति जतिले भिडियो हेर्नुपर्छ प्लिज यार सहयोग गरिदिनु होला।
ल्या जा जा रोटीले पर पानी ल्याऊ। म त त्यसै आएँ पानी ल्याउन।
आमा
मेरो धान छोड्यो।
भन अब रन्देऊ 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 न, मैले देखाएको छु।
आँसी छ नि आँसी त बस रोटी खाऊ के उके जान त नेसन रोटा छिटो
दुश्मन छ धेरै।
अनि के त आमा अब
हजुरलाई खाए होइन नगि
टाउनु खाएको त खायो होला।
आमा आमा नै
घर खाऊ भन्यो दिया नगि एक हुन्छ अन्त
जा त पानीले।
हाइठो दुश्मन छ धेरै
झर्नाको फेल भइहाल्छ अनि थाहा हुन्छ दुश्मन धेरै हुन्छ कि घरबाट
भइहाल्छु कि कहीँ
पास भइहाल्छ काहीँ भन्छ
के हुन्छ के हामी
दुश्मन छ धेरै, बाख्रा चराउने भाग्य छ मेरै।
अझै भन त आमा
दुश्मन छ धेरै, भाग्य बाख्रा चराउने भाग्य छ मेरै।
धेरै
कता हिँडेको जा के दिउ
के
चप्पल हालेर
गाउँ काटेर
त्यस्तो हेर सातको मान्छे कहाँ पुगे कहाँ नै, आफू पनि यहीँ छौ फेरि जडै।
आसी खै कि मेरो
अब त ज्या पढ्ला पढ्ला आमा मोबाइल बन्द गरेर
यो पनि खाने इच्छा लाग्यो अब उनले।
पछि अड्याउने त ओली त
ल
म खायो
खाइहाल खाउनु तपाईँ।
ल चाहिँ रोटा छैन त म खाँदैन आज।
सो अनि मम्मी चाहिँ अब त नास्ता गर्न लाग्नु भयो। तर यो मतलब यसरी खाना बसेपछि कहिलेको याद आउँदैन, पहिल्यै याद आउँदो क्या, स्कुलको याद आउँछ अनि स्कुल गएर खाने बेला।
स्कुलमा
अब त हेर्दा हेर्दै साससँगकाहरू पनि कहाँ पुगे कहाँ नै, दिदी भन्ने उहाँ पुग्यो कहाँ अरे जापान, आफू भन्ने आइछु ठिक छ। यसो सुन, अर्को कुरा पनि यस्तो हो नि त, अब मलाई पढाइमा पो कसले नचिने होला त, मतलब अरूभन्दा तिनीहरूभन्दा त सबैले चिने नि त तिनीहरूलाई होइन, अनि तिनीहरूलाई 100जनाले चिन्छ भने मलाई 1000जनाले चिन्छ, बुझ्नुभयो?
भिडियोमा
तिनीहरूलाई घर परिवारको मान्छेले चिन्छ होला, मलाई यो गाउँभरि मलाई यो गाउँभरिको ध्रुव भुल भन्नु नचिन्नेको होला ल भन,
के नाम नचिन्ने
चिन्ने त के भयो त भन्।
चिनेर के भन्छ, मर्दाखेरि जन्मिँदाखेरि कोही चिन्छ, मर्दाखेरि सबले चिनेर जानु पऱ्यो अरे क्या। मान्छे त सब जन्मिन्छ तर पनि आफ्नो नाम पैसाभन्दा नाम कमाउन सिक्नुपर्छ अरे मान्छेले, थाहा भयो?
कोही चिन्दैन भने
पैसा पैसा यसो हुँदैन, पैसा मतलब अब कमायो त्यो पैसा जति धनी भने मतलब अब नाम कमायो भने ए फलाना फलाना,
नाम कमाउनु गर्न पैसा नभए कोही नाम पनि टेर्दैन, केही पनि टेर्दैन बाबै।
अनि के नाम कमाउनु गलत हो? नाम कमाउनु पनि ठुलो कुरा हो क्या, नाम होइन ब्रान्ड हो, ब्रान्ड भन्छ नि त, चार मान्छेले चिन्छ।
सुन त
नै पैसा पनि हो लाइफमा, पैसा भने सबैभन्दा इम्पोर्टेन्ट छ, पैसा कमाउनु पर्छ त्यही हो। तर पैसा पछि पैसा ठुलो कि नाम ठुलो आमा?
ठुलो त नामै हो, तर त्यसपछिको पैसा, पैसा नभए त पैसै हो ठुलो त। पैसा नभए त कोही टेर्दैन,
पैसा नभए केही हुन्न।
आफ्नो आमा बुवा भएको थियो क्या।
आमा बुवा पनि टेर्दैन। हो सही हो।
मोबाइलमा के अरे आमा मलाई चिया ल्याइदियो ल भने
सबै सम्पत्ति पछाडि हो न अरू
त्यो पनि हो। तर मलाई नाम कमाउने मन छ, यति नाम कमाउने मन छ कि कसैले नाम पार्दाखेरि पनि गर्वका साथ भनोस् के ध्रुव भूर, एक दिन यस्तो नाम बनाउने छु, यस्तो नाम बनाउने छु, सबले चिन्ने होस्, होइन मम्मी?
मेरो आसी देऊ।
हो कि नै?
भाग्यले साथ दिएर हुनु पऱ्यो।
I find too well.
हुन्छ बिस्तारै।
Roma.
अर्को चेप्छु, अर्को उसो उहाँ कामा, उहाँ बुता, उहाँ जहाँ त्यहाँ जान कसैले त्यसो भए तिमीहरू कसरी गरी खाने चाहिँ हो कि नै त्यो भन। ज्याउ अब अहिले भगवान्ले यिनीहरूलाई यसरी हेला गर्दा भन्ने यसरी ज्याउ अहिले सरकारले जग्गा खाने, अहिले आफूले जग्गा कहाँ जाउँ कहिले जाउँ अर्काको हदरो बेचेर अर्काको नुन खुर्सानी मागी खाने मान्छे, भाँडा भाँडा दिएर खाने मान्छे अहिले फलानाका छोराले यसरी घर लाए, मतलब तिनले घर लाए, त्यो पनि नामै हो बाबुको एउटा। अनि अहिले फलाना न यो छोरा बुहारी भए यस्तो जिम्मे जग्गा अहिले जग्गा बेच्नेवाला भए तिनीहरूले जग्गा बेचे घर लाए हुन्छ नि, नामै हो कि एउटा त्यो मान्छेको पनि। त्यो त अब
त्यो पैसा भए नाम भयो भने हो।
अहिले हुने राम्रो उतिखेरको भन्दा त अहिले त धेरै भयो नि त। अब अर्काका खला छोड्ने उयो त भयो हाम्रो जमानामा। यो एक दिन एका गाउँ काट्न उसैका पछिल्लो दिन गहुँ कुट्नु जानु पऱ्यो, अनि उता धान काट्नु जानु पऱ्यो, अनि उसैका मुढाका दिन भुइँ थपार्नु जानु पऱ्यो। अब त्यसरी ल्याएर पनि खाएर पनि गुजारा भइयो। अब आजकलको जमाना त्यसो छ नि त, त्यसो भएर आजकल हुनेछ त। हामीले जसो तसो गरी आफ्नो दिन त चड्डा उफटा हुने बेला उति भोक लाग्दा उति खाने मन लाग्दा उति काम गर्ने मन लाग्दा उस्तो हुन्छ कि। त्यसो हेर्दाखेरि त तिमीहरू त खतम भन्दा पनि खतम तल्लै धारा गएको बैगिनी झिन ममला कि तलिकी भन्दा त तलिकी भन्दा।
खत्तम छौ।
त्यसो यसो स्थिति भए यस्तो यस्तो भएखेरि त्यस्तो भएखेरि कसरी हुनेछ त ल भन। ढुङ्गा पल्टाएन कि मुढा पल्टाएन कि मैले ओहो क्या गरेन कि क्या गरेन कि अहिले
अझै पनि सुक्खा छ नि त क्या।
अझ पनि सुख छैन। अब त सुख होला भन्दा अब अझ झन् उसाइ भन्दा कि त घर राम्रो पुरानो लाग्यो ललिजनका भन्दा झन् दुःख थपिन लाग्यो अघि दिनका भन्दा भन्दा सही कुरा मान्छेको गीत पनि झुटा छ।
त्यहीको मतलब क्या त?
अब त्यहीको मतलब क्या त, अब तपाईँ माटा मिसिन लाग्यो हामीलाई यो धुने फुने गर्नै छ, खानै छ, बनाउनै छ, यो अन्नु आप्रे छ, ऊ अन्नु आप्रे छ, एकान्त बस्नु सके।
त्यो भएर मैले क्या भने हौ, मलाई सबै बेच्छु जाऊ भने। भिडियो बनाउनु पर्छ होइन? सो गाइज अनि हामी चाहिँ अहिले चाहिँ साँझ परि पनि सकेछ। अनि अब बिहान चाहिँ गहुँसो काटेर अहिले चाहिँ साँझ ट्याक्क बाटेर अनि यहाँ आइयो। अब यहाँ चाहिँ हाम्रो बोस के छ बोस? ठिक छ नि? अनि हामी चाहिँ अब के गर्न आएको छौँ? बाल गर्न आएको छौँ। मैले चाहिँ काटिसकेको छु, हेर्नु यहाँ चट्ट दाढी साडी बाल साल यहाँ चट काटिसकेको छ। हाम्रो शङ्कर बोस के छ? सन्चै छौ? पुरा उसले चाहिँ अनि यो के हाइलाइट गर्दैछ बाल चाहिँ। अनि यो चाहिँ 1.5 लाखको सर्जरी। अनि हाम्रो दाजु उहाँ चाहिँ अनि सलुनको एकदम मस्त हेयर कट, एसके हेयर कटिङ हाम्रो बाउनियामै छ होइन। अनि सो अनि आज कस्तो लागिरहेको त फर्स्ट टाइम यसरी हेयर कट गर्दा बाबु?
अहिले त केही रियाक्सन भएको छैन।
ए गरिसकेपछि हुने होइन? ल ठिक छ ठिक छ ठिक छ, ल गर्दै गर। म चाहिँ भिडियो।